रहनुभएका ललितपुर महानगरपालिकाका प्रमुख आउँदै हुनुहुन्छ। यसर्थ हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। उपाध्यक्ष प्रकाश साईज्यूलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्छु। कुमारीपाटी जावलाखेल महोत्सवको विकास संस्था र महोत्सवका सल्लाहकार नेपाल राष्ट्रिय खड्गी समाजका अध्यक्ष नन्दकिशोर साईज्यूलाई पनि प्रथम पङ्क्तिमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। आजका सभाध्यक्ष श्री वीरेन्द्रलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सडक महोत्सव योभन्दा अगाडि 9-10 वर्ष पनि 2 साल पनि हामीले गरेको थियो। अब त्यो बेलाको महोत्सवमा हामीले धेरै राम्रो त्यसको फिडब्याक पाएको छु। मानौँ कि त्यो गर्दाखेरि धेरै नै हामीले त्यो सदुपयोग पनि गरेको छु र हामीले त्यही महोत्सवलाई हामीले उत्साह पनि हामीले थपेको थियो। र त्योभन्दा अलिकति सशक्त रूपले बृहत रूपले गरौँ भन्दा हाम्रो चाहिँ विभिन्न समूहहरूको गठन गर्दै हामीले प्रयास गर्दा अहिले फेरि हामी 2081 को चैत्रको 22 र 23 गते हामी सडक महोत्सव गर्न गइरहेको छौँ। यही आउँदो 2081 साल चैत्र 22 गते शुक्रबार 23 गते, 22 गते शुक्रबार 23 गते शनिबार 2 दिनसम्म बिहान 8 बजेदेखि राति 9 बजीसम्म कुमारीपाटी जावलाखेल सडक महोत्सव 2081 ललितपुर महानगरपालिकाको सह आयोजना तथा ललितपुर उद्योग वाणिज्य सङ्घ तथा ललितपुर च्याम्बर अफ कमर्सको सहयोगमा सुरु हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। उक्त महोत्सव ललितपुर इटी चौकदेखि कुमारीपाटी टफालो र जावलाखेलसम्म गरी करिब 1 मिटर लामो सडकमा यस महोत्सवको विभिन्न सांस्कृतिक साङ्गीतिक कार्यक्रम यस क्षेत्रको पहिचान हुने गरी ऐतिहासिक झाँकी र मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गरिनेछ। साथै महोत्सवपछि उपयुक्त समयदेखि रात्रिकालीन बजार पनि सञ्चालन गरिनेछ भन्ने पनि पूर्व जानकारी गराउन चाहन्छु। कुमारीपाटी जावलाखेल विकास संस्थाको आयोजनामा यस क्षेत्रका टोलवासीहरू, व्यवसायीहरू, वित्तीय र शैक्षिक प्रतिष्ठानको संलग्नतामा ललितपुर महानगरपालिका यस महोत्सवको व्यवस्थाका लागि कुमारीपाटी जावलाखेल विकास संस्थाको अध्यक्षतामा 51 सदस्यीय कुमारीपाटी जावलाखेल महोत्सव 2081 मूल समारोह समिति गठन गरिएको छ। यस महोत्सवको मुख्य उद्देश्य यस क्षेत्र इटी, कुमारीपाटी, टफालो र जावलाखेलको बजार व्यवसाय अभिवृद्धि गर्न र आन्तरिक विदेशी पर्यटकहरूलाई समेत आकर्षित गर्न विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने र यहाँको ऐतिहासिक यस एवं पुरातात्विक धरोहरलाई जनमानस पहिचान गराई यसको संरक्षण विकास गर्दै लैजाने रहेको छ। यस महोत्सवको संस्थागत गर्न विगत वर्षको महोत्सवभन्दा अझै आकर्षक र भव्यताका साथ सुसम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरिएको छ। जसअनुसार व्यवस्थापन उपसमिति, आर्थिक उपसमिति, प्रचार प्रसार उपसमिति, स्थल व्यवस्थापन उपसमिति, स्वास्थ्य उपसमिति, सांस्कृतिक एवं मनोरञ्जन उपसमिति, स्वयंसेवक उपसमिति, सरसफाइ उपसमिति र सुरक्षा उपसमिति रहेको छ। महोत्सवको प्रवेशद्वार इटी चोक लवाङखेलदेखि पाटन अस्पतालनिर जावलाखेल र चोकमा रहने महोत्सवको रुटमा विभिन्न व्यावसायिक प्रतिष्ठानहरूको स्वागत र शुभकामना ब्यानर रहनेछ। महोत्सवको पहिलो दिन चैत्र 22 गते शुक्रबार दिउँसो 2 बजे बागमती प्रदेशका मुख्यमन्त्री माननीय श्री बाबुसिंह लामाबाट समूहोद्घाटन गर्नुहुनेछ। समूहोद्घाटन कार्यक्रम पश्चात यस क्षेत्रमा रहेका विभिन्न उत्कृष्ट ब्रान्डको सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रम रहनेछ। महोत्सवको दोस्रो दिन दिउँसो 12 बजेदेखि बेलुका 8 बजीसम्म सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रम गरिनेछ। महोत्सवको दुवै दिन सांस्कृतिक कार्यक्रम सुरु हुनेछ र पहिचानसहितको उक्त महोत्सवलाई आकर्षक रूपमा प्रस्तुत गर्न, यस क्षेत्रको पहिचानलाई उजागर गर्न र नेपालमा श्री मच्छिन्द्रनाथ देवता ल्याउनलाई अग्रणी भूमिका भएका राजा नरेन्द्रदेव, तान्त्रिक बन्धु डाक्टर र ललित ज्यापुको झाँकी कुमारीपाटी मन्दिरमा जीवित देवी कुमारीलाई आमन्त्रण गरी सर्वसाधारणलाई दर्शन गराउने र लगायत यहाँको ऐतिहासिक विविधता झल्किने खालको कार्यक्रम प्रस्तुत गर्नेछ। छोटो एउटा जानकारी छ, अहिले हाम्रो यो इटीमा चाहिँ इटी पार्क भन्ने बनाएको छ ललितपुर महानगरपालिकाको सहयोगमा। यो इटी चोकमाको छुट्टै एउटा पहिचान छ। अहिले हाम्रो महानगरपालिकाको सहयोग र बुद्धिस्ट संस्थानको सहयोगमा हामीले त्यहाँ मच्छिन्द्रनाथको मिनाथको खचा पाङ्ग्रो पनि त्यहाँ अहिले प्रस्तुत गर्ने सायद आज भइसकेको छैन होला। त्यो अहिले हाम्रो त्यहाँ रहनेछ र साथसाथै मच्छिन्द्रनाथको ठाउँमा पनि त्यहाँ प्रस्तुत गरिनेछ। यस कार्यक्रम अझ रोचक बनाउन fashion show, face painting, tattoo, विभिन्न प्रकारको फुड स्टल, हस्तकलाको लाइभ सो र अन्य व्यवसायहरूको व्यापार प्रबन्धन गर्न ज्ञानमूलक र खोजमूलक स्थलहरूमा मध्ये 81वटा स्टल क्यानोपी, 30वटा फुड स्टल, 29वटाको स्टलहरूमा क्यानोपी, स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क 4वटा स्टलको व्यवस्था गरिनेछ। यो भन्ने मतलब हामीले चाहिँ यो स्थानीय मात्र नगरी महानगरपालिका स्तरीय होस् भन्ने कारणले हामीले 29 वटालाई हामीले चाहिँ स्टलको लागि आह्वान गरेको छौँ। 29 वटाको आफ्नो क्षेत्रबाट भएका कुनै पनि वस्तु, व्यवसाय अथवा सिप तालिमबाट उत्पादित भएकोलाई हामीले एउटा स्टल उपलब्ध गराउनेछौँ ताकि यो नगर स्तरीय होस् भनेर। अर्को कुरा, हामी कुनै पनि त्यहाँको भक्त दर्शनार्थीहरू अथवा अवलोकन गर्ने जनमानसहरूलाई कुनै पनि स्वास्थ्य सेवाको समस्या पऱ्यो भने हामी तत्काल त्यहाँ सेवा गर्ने हिसाबले स्वास्थ्य कर्मी समेतको 4 ठाउँमा हामीले स्वास्थ्य चौकी त्यहाँ स्वास्थ्य हेल्थ डेस्कहरू राख्ने यसमा कार्यक्रम छ। यसमा विभिन्न अस्पतालहरू हामीलाई सहयोग गर्नेछ। हुनसक्छ त्यहाँ एउटा एम्बुलेन्स पनि अझ हामी त्यहाँ स्ट्यान्ड बाई नै राख्ने हाम्रो प्रोग्राम छ। विभिन्न जस्तै महोत्सव क्षेत्रमा कार्टुन चित्र झाँकी र नेपालका विभिन्न भाषा भाषी जात जातिको सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्नेछ। महोत्सव मूल समितिले यस कार्यक्रमलाई भव्य, शान्ति र सुरक्षित दृष्टिकोणले सफल पार्न ललितपुर जिल्ला प्रहरी परिसरबाट सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका जवानहरू र ललितपुर महानगर प्रहरीसित समन्वय गरी ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीको व्यवस्था गरी जनमानस यस महोत्सवमा सुरक्षा एवं ट्राफिकको राम्रो व्यवस्थापन गरी रमणीय बनाउने योजना बारेमा जानकारी गराउन चाहन्छु। मनोरञ्जन महोत्सवमा मनोरञ्जन व्यापार प्रवर्धनका लागि सीमित नरहिकन जनचेतनामूलक कार्यक्रम हाम्रो घर आँगन सफा राखौँ, बाहिर फोहोर नफालौँ भन्ने सन्देश रहने स्थल र अर्को विभिन्न आध्यात्मिक सन्देश बोक्ने स्थल रहनेछ। उपत्यकामा अरू महोत्सवमध्ये यस महोत्सव सबभन्दा व्यवस्थित एवं अतुलनीय बनाउने उद्देश्यले राखेको यस महोत्सव आन्तरिक एवं बाह्य पर्यटक गरी करिब 5 लाख जनाको आगन्तुकहरूको अवलोकन गर्ने लक्ष्य राखेको र आगन्तुकहरूको स्वास्थ्यमा पनि हुन सक्ने भए परे समस्यालाई निवारण गर्ने विभिन्न ठाउँमा स्वास्थ्य उपचार कक्ष राख्ने जानकारी गराउँछु। यस महोत्सवको सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीले आफ्नो पत्र पत्रिका र टिभी र एसएमएस एफएममा मुख्य कभरेजको रूपमा प्रस्तुत गरी सफल पारेर हुने अनुरोध गर्दछु। हाम्रो तफसिल भएका उपसमितिहरूका संयोजकको नाम म पढ्न गइरहेको छु। कुनै पनि काम कुराको लागि यो कार्य विभाजन गरेको हो र कुनै समस्या केही जानकारी गर्नुपर्ने यहाँहरूले चाहिँ तत्काल उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। जसरी अब उपसमितिमा मूल समारोह संयोजकमा म स्वयं वीरेन्द्रलाल श्रेष्ठ, मेरो नम्बर 9851106400। त्यसै गरी कार्यक्रम आर्थिक संयोजकमा वीरेन्द्र साक्य, उहाँको सम्पर्क नम्बर छ 9851034790। त्यसै गरी कार्यालय व्यवस्थापन संयोजकमा पुरुषोत्तम शाही 9851052143। त्यसै गरी प्रकाश खड्गी प्रचार प्रसार समितिमा उहाँको सम्पर्क नम्बर 9851089476। त्यसै गरी सुरक्षा समितिको संयोजकमा केशव खड्काज्यू 9851062281। त्यसै गरी किरण खड्गी मेस व्यवस्थापन संयोजक 9851100301। शैलेन्द्र साकी सांस्कृतिक संयोजक 9841210033। सुनिल कुमार श्रेष्ठ स्वास्थ्य समिति 9851090448। कपिल शाही स्थल व्यवस्थापन संयोजक 9841508104। त्यसै गरी अनिल कुमार श्रेष्ठ सरसफाइ व्यवस्थापन संयोजक 9840052624 भन्दै म आजको कार्यक्रमको प्रेस विज्ञप्ति म यहीँ समाप्त गर्छु।
हुन त यो विगत लामो समयपछि यहाँ चाहिँ हाम्रो कुमारीपाटी जावलाखेल महोत्सव हुन लागेको छ, जुन विगतमा चाहिँ गर्दा चाहिँ त्यहाँ हाम्रो चाहिँ एउटा भूकम्प गएको अवस्था छ। त्यसपछि ब्रेकडाउन भएको यो जुन महोत्सव आज जुन सुचारू हुन लागेको छ, यसले पक्कै पनि अहिले अर्थतन्त्रमा धराशय भएको अवस्थामा चाहिँ यो महोत्सवले यहाँ भएका उद्योग व्यवसायहरूलाई चाहिँ एउटा यहाँको पहिचान गराउन सकिन्छ र यसमा भएका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ ललितपुरमा कुमारीपाटी जावलाखेलमा चाहिँ जुन एउटा व्यवसायहरू सञ्चालन गर्दा चाहिँ यसको चाहिँ पृष्ठभूमि उहाँले पनि हेर्न सकिन्छ भन्ने मलाई लाग्दछ। पक्कै पनि ललितपुरमा चाहिँ हाम्रो अहिले पुरानो बजार भनेर हामी मङ्गल बजारलाई सम्झिन्छौँ भने हामीले पनि यतालाई चाहिँ नयाँ बजार भने जस्तै न्यु रोड भने जस्तो नयाँ बजारलाई चाहिँ भन्दा चाहिँ हामीले चाहिँ पक्कै पनि जावलाखेलदेखि कुमारीपाटीसम्मको लागि नै हामी टिटौलसम्मको लागि नै सम्झिने गर्दछौँ। फलस्वरूप यो एउटा व्यवसाय पक्कै पनि यो पहिचान गर्छ र व्यवसायी प्रवर्धन पनि गर्छ भन्ने मलाई लाग्दछ। जुन एउटा उद्देश्यका साथ यहाँ चाहिँ हाम्रो महोत्सव गर्न लागेको छ, त्यो उद्देश्यमा ललितपुर महानगरपालिकाले सहयोगात्मक भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद गर्न चाहन्छु। र हामी ललितपुर उद्योग वाणिज्य सङ्घ जिल्लाको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ हामी व्यवसायहरूको चाहिँ एउटा छत्र छाया उसकोमा चाहिँ हामी व्यवस्थित भएको अवस्थामा चाहिँ हामीले पनि पक्कै यसलाई स्वागत योग्य ठानेको छौँ र भविष्यमा पनि यस्तो महोत्सवहरू विभिन्न ठाउँमा हामीले गरि पनि रहेका छौँ। जस्तो अहिले हामीले भर्खरै हामी ललितपुर उद्योग वाणिज्य सङ्घबाट चाहिँ आफ्नो एउटा चाहिँ जम्बो टोली लिएर चाहिँ भुटानमा व्यवसाय यो जुन चाहिँ हाम्रो चाहिँ महोत्सवको लागि नै हामीले चाहिँ जम्मा 40वटा चाहिँ स्टल लिएर चाहिँ हामी चाहिँ गएका थियौँ भने अहिले हाम्रो सबै ललितपुर उद्योग वाणिज्य सङ्घका चाहिँ हाम्रो पदाधिकारीज्यूहरू सबै उतै हुनुहुन्छ। हाम्रो चाहिँ त्यो चाहिँ कार्यक्रम भव्य र सबै रूपमा सफल भएको हामीले चाहिँ त्यहाँबाट चाहिँ समाचार पनि आएको हुनाले हामीलाई खुसी पनि लागेको छ। त्यस्तै गरी हामी जति पनि यहाँ ललितपुरमा भएका कुनै पनि उद्योगिक व्यवसायीहरूको लाई चाहिँ प्रब्लम कुनै समस्या र केही छ भने म ललितपुर उद्योग वाणिज्य सङ्घको हैसियतले तपाईँलाई समस्या परेको अवस्थामा हामीलाई सम्पर्क गर्नु भनेर चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो महोत्सवलाई सफलता गर्नुको लागि चाहिँ जुन एउटा कभरेजको लागि आज प्रेस मिटिङ गर्नुभएको छ, पत्रकार महोदयले चाहिँ यसलाई चाहिँ सप्रेसन गरिदिनु हुन अनुरोध गर्दै र यो स्टलमा हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घ पनि पूर्ण सहमत र सहयोग पाउँछौँ दिन्छौँ भन्ने चाहिँ व्यक्त गर्दै मेरो यहाँ सानो धन्यवाद।
हाम्रो जावलाखेलमा सार्वजनिक टोयलेट छ। त्यसपछि होमोकसर पसलको छेउमा चाहिँ हाम्रो एउटा अर्को महानगरपालिकाबाटै उपलब्ध गराउने सार्वजनिक घुम्ती मोबाइल टोयलेट बस्दछ। त्यसपछि अरू यो एरियामा भएका कलेज, होटल, रेस्टुरेन्ट उहाँहरूको घरवालाहरूको सम्पूर्ण टोयलेटहरू चाहिँ ओपन हुन्छ। त्यसपछि हाम्रो यो स्टुडियो कार्यालय जाने बाटोभन्दा अलिकति पल्लो सिन्सियर मार्केट सँगैको अर्को चाहिँ हाम्रो स्पेस छ, त्यसमा पनि हाम्रो सार्वजनिक टोयलेट हुन्छ, त्यो मोबाइल टोयलेट नै बस्दछ। र त्यो मोबाइल टोयलेट सँगसँगै तपाईँको अर्को उता इटी हाम्रो ठाउँमा पनि सार्वजनिक टोयलेट छ, त्यो इटी क्लब भएको ठाउँमा पनि सार्वजनिक। त्यसकारण हाम्रो जति मानिसहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ होटल, स्कुल, कलेज, पसल र सार्वजनिक टोयलेटसँग गर्दाखेरि टोयलेटको समस्या हुन्न। त्यसपछि उठाउनु भएको छ ट्राफिक व्यवस्थापन, यहाँ हामीले देखाइराखेका छौँ। हाम्रो कार्यक्रम हुने रातो त्यो चिन्हले प्रस्तुत गरेको एरिया हो, त्यो हरियो जति बाटो जति छ त्यो एक्सेस बाटाहरू हुन्। हाम्रो यहाँ भएका यता 20 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडाको पार्टहरूमा र हाम्रो मङ्गल बजार जाने बाटोदेखि सबै बाटोहरूको चार्ट हामीले व्यवस्थापन गरेका छौँ। त्यो बाटोको चाहिँ सम्पूर्ण बाटोमा हामीले 71 र 72 गर्दा पनि कुनै किसिमको समस्या थिएन। हाम्रो सम्पूर्ण रूपले बाटो ब्लक हुने भनेको यो जावलाखेलको यो सिडिओ कार्यालय जाने बाटो मानभवनदेखि कुमारीपाटीको ठ्याक्कै पिटपल रोडसम्म हो। त्योभन्दा माथिल्लो हस्पिटलको अर्को ठाडो बाटो पनि चल्दछ र हामीसँगै भएको यो पछिल्ला बाटाहरू, यहाँको दायाँतर्फको बाटाहरू पनि सबै खुल्ला रहनेछन् र बायाँतर्फको पनि खुल्ला रहनेछ। ट्राफिकको कुनै पनि समस्या हुँदैन। र हाम्रो त्योभन्दा बढी आपतकालीन यस्तो केही पर्यो भने हामीले 72को भूकम्पको ठुलो महसुस त्यही सडकमा अनुभव गरेका छौँ। त्यसले हामीलाई सजिलो बनाएको छ। त्यति बेलाको अनुभवले त्यो ट्राफिक व्यवस्थापन सम्बन्धी कुनै समस्या हुन्न। अर्को रह्यो पार्किङको कुरा उठाउनु भएको छ। अहिले हाम्रो यहाँ केही नयाँ घरहरू बनेका छन्। जावलाखेल चौरमा एउटा यतापट्टि भलिबल ग्राउन्डको चौरमा पार्किङ भनेका छौँ। त्यसपछि सेन्ट जेभियर स्कुलको कम्पाउन्डमा पार्किङको लागि हामीले अनुरोध गरेका छौँ। शुक्रबार चाहिँ उहाँहरूको क्लास हुने भएकोले अलिक गाह्रो भन्नुभएको छ। शनिबार चाहिँ फुल्ली सेन्ट जेभियर्सको ग्राउन्ड प्राप्त छ। त्यसपछि लगनखेल एरिया सबै पार्किङकै लागि हुन्छ। शुक्रबार र शनिबार भएको भएर त्यति समस्या हुने देखिँदैन। अरू जिज्ञासा केही छ भने?
धेरै ग्यापपछि भएको हुनाले म्याक्सिमम् सबै कुराहरू आएको छ। अब कस्तो हुन्छ धेरै पछिको समीक्षामा चाहिँ अरू कुरा होला।
धन्यवादकै सिलसिलामा मलाई आज जुन यो कार्यक्रममा हामी 8-9 वर्षपछि हामी गर्दैछौँ। यो 9 वर्षपछि हामी यो कुमारीपाटी महोत्सव हामी किन गर्यो त भन्ने कुरामा यो कुरा आउँछ। यो कुमारीपाटीलाई एउटा व्यापार व्यवसाय बढाउने र ललितपुर एउटा चमक बनाउने चाहिँ हिसाबले चाहिँ यो कार्यक्रम गरेको हुँ। यसमा चाहिँ के भन्दा चाहिँ हामी यो कुमारीपाटीमा 5 वडा छ, 5-6 वडा छ यो।
5वटा वडा छ, वडामा चाहिँ सबैको आय स्रोत बढौँ भनेर चाहिँ यो हिसाबले हामी यो कार्यक्रम गरेको हौँ। यसमा किन भन्दाखेरि यो कार्यक्रम गर्दाखेरि भनेको एउटा व्यापार व्यवसाय, घरपति, टोलवासी र हाम्रो राजस्व समेत बढ्ने भएकोले चाहिँ यो कार्यक्रमलाई अलिकति डिफ्रेन्ट रूपले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ त्यही हिसाबले चाहिँ हामी सबैलाई 29 वडा ललितपुरभरिको सबै मेयरदेखि लिएर सबै मेयर सभासद सबैले साथ दिएको छ। यसमा साथ दिएर चाहिँ अगाडि बढ्यो भने यो धेरै नै राम्रो हुन्छ। यसको लागि एउटा पहिचान रूपले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सबैको हामी मिलेर गयो भने मात्रै अगाडि बढ्न सकिन्छ। यसलाई चाहिँ सबै पत्रकार मित्रहरूज्यूहरूबाट पनि यसलाई चाहिँ सबै चाहिँ यो मिडिया कर्मीज्यूहरूबाट प्रचार प्रसार राम्रोसँग गरिदिनु भने म अनुरोध पनि गर्न चाहन्छु भन्दै म धेरै नभनिकन कार्यक्रमलाई चाहिँ आजको कार्यक्रममा सबै निमन्त्रित अतिथिवर्गहरू र हाम्रो पत्रकार मित्रहरू र हाम्रो कार्य समिति सबैलाई चाहिँ म धन्यवाद दिँदै म धन्यवाद मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नेवाः टेलिभिजन।